हेलो, नमस्ते सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज पहिलोचोटि एउटा भ्लग खिच्न गइरहेको छु, एउटा भिडियो खिच्दैछु आफ्नो बारेमा, आफ्नो फिलिङ्स सेयर गर्नको लागि, सबैजनालाई देखाउनको लागि, तपाईँहरू समक्ष पुर्याउनको लागि म चाहिँ फर्स्ट टाइम यसरी बोल्दैछु हैन, ऐनाको अगाडि राखेर। आज मेरो बहिनीले मलाई अचानक यसरी चाहिँ कोसेली पठाएछ, खानेकुरा पठाएको छ रे। मैले कुरा गरेको थिएँ, उसले पठाइदिई पनि हालेछ, मलाई नभनिकनै आइसकेछ। यो चाहिँ आफ्नै बारीको मुला हो। अनि यहाँ अरू अरू पनि खानेकुराहरू पठाएको छ, जुन चाहिँ म देखेर अचम्म परेँ। एक बोलीमै, एक वचनमै मेरो बहिनीले मेरो इच्छा पुरा गरेकोले म चाहिँ कति धेरै खुसी भएँ नि। त्यही कुरा सेयर गर्छु भनेर मैले फर्स्ट टाइम भ्लग खिच्दैछु, भिडियो खिच्दैछु होइन। अनि के के कुरा पठाएको छ भन्दा पनि पहिला सुरु मलाई पोको देखेरै खुसी लाग्यो, कोसेलीको पोको देखेरै यति धेरै खुसी लाग्यो कि यहाँनिर उसले घरमा पुवा बनाएको छ। यो चाहिँ हलुवा पनि भनिन्छ, हलुवा कसैले हलुवा भन्छ, तर हाम्रो चाहिँ यसलाई अलिक ड्राई बनाएपछि यो पुवा हुन्छ, अलिक गिलो बनाएपछि यो हलुवा हुन्छ। अनि यसमा चाहिँ मसलाको पोको छ, त्यसमा चाहिँ मसला पठाएछ, मसलाको डब्बा छ होइन। अनि अरू के के कुरा छ भन्दाखेरि यहाँ पपकर्न पठाएको छ, मकैको फुल भनौँ न, यो चाहिँ फुल उठ्ने मकै, मुरली मकै भुटेर पपकर्न बनाएर पठाएको छ मलाई। अर्को छ यहाँनिर यो चम्सुरको साग हो, यो चाहिँ साग केलाएरै पठाएको जस्तो छ, बारीमा, आफ्नै बारीमा फलाएको थियो, सधैँ मिठो छ भनेको थिएँ, यसरी चाहिँ केलाएरै पठाइदिएर मलाई एकदमै खुसी लागेको छ। मेरो बहिनीले मलाई यसरी सामान पठाउँदाखेरि। यो चाहिँ हो ड्राई फ्रुट्सको लड्डु। यो लड्डु बनाउँदा चाहिँ म पनि वहीँ थिएँ, उसले मलाई पहिले एक डब्बा पठाइसकेको थियो, फेरि थप पठाइदिएको रहेछ। एक डब्बा खाइसकेको पनि छैन, अझ त्यो डब्बाबाट अझै बाँकी नै छ। यो चाहिँ हो बारीको, आफ्नै बारीको रायोको साग। कति चाँडो टिप्न भ्यायो होला, कति छिटो पठाएछ मेरो ज्वाइँसँग पठाइदिएछ, ज्वाइँ अफिस आउने बेला पठाइदिएको रहेछ। यो अचानक यस्तो कोसेली पाउँदा चाहिँ साह्रै खुसी लाग्दो रहेछ। त्यही कुरा सेयर गर्छु, त्यही आफ्नो फिलिङ सेयर गर्छु भनेर चाहिँ मैले फर्स्ट टाइम भ्लग बनाएको हो। तपाईँहरू पनि आफ्नो आफन्तहरूलाई यस्तै कोसेलीहरू पठाउँदै गर्नु, सानो सानो कुराहरू भए पनि पठाउनु होला। म पनि मेरो बहिनीलाई केही पठाउँछु चाँडै, म के पठाउँछु त्यो पठाएको बेला चाहिँ म फेरि भ्लग बनाएर हाल्छु, उसलाई पनि सायद यस्तै खुसी हुन्छ होला भनेर सोच्दै। अनि पुवाको साथमा खाने अचारको पोको पनि अझ भेटेको थिइनँ मैले, अचार पनि पठाइदिएछ होइन, अचार पनि यसरी बनाएर पठाइदिएछ, पुवाको साथी खाजा भनेर यसरी पठाइदिएको रहेछ। त्यही हो, मैले भनिहालेँ, आफ्नो आफन्तहरूलाई यस्तै केही केही पठाइदिनुहोस्, केही केही बनाएर पठाउने गर्नुहोस्, सम्झना पठाउने गर्नुहोस्, माया पठाउने गर्नुहोस्। म पनि गर्छु, म गरिराखेको हुन्छु, उसले पनि मलाई गरिराखेको हुन्छ। तर आज चाहिँ मलाई यसरी भिडियो खिचेर सेयर गर्न मन लाग्यो तपाईँहरू समक्ष होइन। अनि यति भन्दै आजको यो भ्लग चाहिँ म यहीँ सकाउँछु। हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई। फेरि नयाँ भ्लगमा भेटौँला। धन्यवाद।